यस बाबत 10 लाख दिन्छौँ। त्यो 10 लाख हामीले लिन्छौँ, ल्याऊ भनेर हामीले भनेका छौँ त्यहाँ। यो 50,000 हामीले एक्सेप्ट गरेका छौँ।
अहिले आएर चाहिँ बचाउमा बोलेछ होइन, यो पत्रकारको डाँका होइन।
र अहिलेको गिफ्ट पनि लिने सहमति भने दिएका हुन्, किनभने पहिला पनि गिफ्ट लिएका हुन्।
ओके भन्नु, यास भन्नु, त्यो भनेको त्यो मान्छेसँग सहमति जनाएको हो के।
को इज्जत खराब गर्नुपर्छ, धप्पा लगाइदिनुपर्छ र यसलाई गृहमा फर्काउन दिनु हुँदैन।
सुरुमा फोन आउँदा उनले भन्छन् कि म तपाईँलाई चिन्छु, अनि त्यो व्यक्तिले के भन्छ भन्दा पहिला पनि मैले गिफ्ट पठाएको थिएँ नि भन्दा उनले चाहिँ या या भन्छन् होइन, त्यो भनेको उनले सहमति दिए।
मान्छेले त टेबल मुनिबाट लिन्छन्।
दिनीले दिन्छु भनेर तैँले लिइनस् रे।
तिमीहरूका करतुत त जनताले पुरै बुझिसके।
तैँले त्यो न्युज किन आउट गराइनस् क्या?
धेरै बचाउ गर्न पर्दैन। आएर चाहिँ बचाउमा बोलेछ होइन, यो पत्रकारको डाँका होइन, एक नम्बरको ठग, 12 भाइको एक भाइ। अहिले चाहिँ बचाउमा आएर बोल्न थालेछ होइन, आफ्नो अडियो बाहिरिएपछि चाहिँ बल्ल आफ्नो बचाउमा आएर बोल्न थालेछ। अनि जनताहरू त्यति लाटा छैनन्, त्यो अडियोमा चाहिँ सरासर त्यो मान्छेको कुरालाई सहमति जनाएका छौ। ओके भन्नु, यास भन्नु, त्यो भनेको त्यो मान्छेसँग सहमति जनाएको हो के, सहमति जनाएको। तिमीहरू 12 भाइले तिमीहरू के के काण्ड मचाउँछौ जनताले बुझेका छैन, सबै प्रष्ट भइसक्यो। तिमीहरू चाहिँ कसैलाई फसाउनु छ भने तिमीहरूले सबुत छोड्दैनौ के, सबुत छोड्दैनौ। यति कुरा त जनताले बुझिसकेछन्। यदि सहमति नजनाएको भए दोहोरो क्वेसन गर्न सक्नु पर्थ्यो, त को होस्, तैँले यस्तो किन गरिरहेको छस्, हाम्रो देशको गृहमन्त्रीलाई तैँले फसाउनलाई किन यो चाल खेलिरहेको छस्, यी साँच्ची नै गृहमन्त्रीले गलत गरेर फसाउन तैँले खोजेको होस् कि गलत नगरिकन तैँले फसाउन खोजेको होस्, त को होस् भनेर सोध्न सकिन्थ्यो। तर त्यहाँ त्यो अडियोमा कहीँनिर त्यस्तो बोलेको शब्द छैन, ग्यास ओके भनेको मात्रै छ। त्यो भनेको त्यही मान्छेसँग सहमति जनाएको, सबुत नछोडेको के त्यसलाई भन्छ। अनि ढोकामा ल्याएर पैसा छोडिदिए, यो गरे। अनि तिमीहरूले हात हात लिँदै लिन्नौ नि, थाहा छैन र? घुस खाने मान्छेले त टेबल मुनिबाट लिन्छन्, तिमीहरू अझ 10-10 लाख रुपियाँ लिन्छौ हातमा। तिमीहरूका करतुत त जनताले पुरै बुझिसके, धेरै बचाउ गर्न पर्दैन। तिमी गतिलो भयो भए त 12 भाइको एक भाइ हो तिमी, थाहा छैन र? रवि लामिछानेले त्यसै 12 भाइ भने नि तिमीहरूलाई।
जनाअस्थाका किशोर श्रेष्ठको अडियो कतिजनाले सुन्नुभयो? त्यो अडियो सुनिसकेपछि म एउटा कुरामा के विश्वस्त छु भने जनाअस्थाका किशोर श्रेष्ठले पहिला पनि गिफ्ट लिएका हुन् र अहिलेको गिफ्ट पनि लिने सहमति भने दिएका हुन्। किन भन्दा सुरुमा फोन आउँदा उनले भन्छन् कि म तपाईँलाई चिन्छु, अनि त्यो व्यक्तिले के भन्छ भन्दा पहिला पनि मैले गिफ्ट पठाएको थिएँ नि भन्दा उनले चाहिँ या या भन्छन् होइन, त्यो भनेको उनले सहमति दिए। त्योले के पुष्टि हुन्छ, उनले पहिला पनि गिफ्ट लिएका हुन्। अनि त्यसपछि दोस्रो कुरामा उसले के भन्छ, सुधन गुरुङ हाम्रो लागि डेन्जर छ, यसमा तपाईँले काम गर्नु पर्यो भन्दाखेरि यताबाट किशोर श्रेष्ठले हाँसेर त्यसको जवाफ दिन्छन्। त्यो भनेको त्यो कुरामा उनी अग्री गर्छन् र उनलाई त्यो बारेमा राम्रोसँग थाहा छ होइन। त्यसपछि नम्बर 3 मा चाहिँ तपाईँलाई फर्दर गिफ्ट पठाउनको लागि मेरो एकजना साथीले तपाईँलाई फोन गर्छ, तपाईँको एड्रेसमा एउटा सानो गिफ्ट आउँछ भन्दा पनि यस भन्छन् होइन, उनले त्यहाँ गिफ्ट नकार्दैनन्। त्यो भनेको उनले सहमति दिन्छन् त्यो गिफ्ट पठाउनको लागि। त्यसपछि किशोर श्रेष्ठले आफै भिडियो हाल्नु भएको छ जहाँ एकजना महिला आउँछिन् र सहयोगी माथिबाट आएर गिफ्ट लिनुहुन्छ। महिला गेटनिर आउने र सहयोगी माथिबाट आउने समय एउटै एउटै देखिन्छ, जसले के पुष्टि हुन्छ भन्दाखेरि उहाँलाई पहिल्यै थाहा थियो त्यहाँ गिफ्ट आउँदैछ भनेर। त्यहाँनिर सहयोगीले आनाकानी गरेको, मैले लिँदिनँ भनेको त्यहाँ केही पनि देखिँदैन, उहाँले लिएर माथि जानुहुन्छ होइन। यी सम्पूर्ण कुराहरू हेरिरहँदाखेरि एउटा कुरा के पुष्टि हुन्छ भने यो फसाइएको भन्दा पनि उहाँले पहिला गिफ्ट पनि लिनुभएको छ, जुन उहाँ आफैले अडियोमा अग्री गर्नुभएको छ, र यो गिफ्ट लिनको लागि पनि उहाँले सहमति चाहिँ दिनुभएको हो। अब तपाईँ जसरी रिजेक्ट गर्नुहोस्, जे गर्नुहोस् होइन, यसको इन्भेस्टिगेसन होला, किन भन्दा चिनिया दूतावासले पनि यसको इन्भेस्टिगेट गर भनेको छ, किन भन्दा उहाँले चिनिया नम्बरबाट कल आएको भन्नुभएको छ। तर त्यो अडियो सुनिरहँदा जुन त्यो इङ्ग्लिस एक्सेन्ट छ त्यो चिनिया मान्छेको चाहिँ होइन, त्यो आइदर नेपालीको हो कि त इन्डियनको इङ्ग्लिस हो होइन, किन भन्दा एसेन्टबाट थाहा हुन्छ। सो अब यो कुरा चाहिँ कहाँसम्म पुग्ने हो, तर अहिले मार्केट भन्ने यही कुराले तताइरहेछ।
दिन्छु भनेर तैँले लिइनस् रे, माने, त्यो कुरा पनि माने, तर तँ यदि साँचो छस्, तँ यदि इमान्दार थिइस् भने तैँले त्यो न्युज किन आउट गराइनस् क्या? तेरो रेस्पोन्सिबिलिटी थियो नि त, त पत्रकार भएको कारणले गर्दाखेरि यस्तो यस्तो खेल रचिँदैछ है भनेर जनतालाई सतर्क गराउनु, देशको सरकारलाई सचेत गराउनु तेरो रेस्पोन्सिबिलिटी थियो नि त, तैँले त्यो रेस्पोन्सिबिलिटी किन पुरा गरिनस्? त्यो बेला चाहिँ अरूको लैलैमा लागेर अनेक प्रपागन्डा रचेर मान्छेलाई फसाइस्, मिडिया ट्रायल गरेर मान्छेको क्यारेक्टर हत्या गर्ने काम गरिस् होइन, चरित्र हत्या गर्ने काम गरिस्। अनि अहिले जब तँलाई आइलाग्यो, अनि तँलाई आइलागेपछि चाहिँ तैँले मलाई जबरजस्ती गरेर पैसा दिन आएको भनेर तँ उम्किन पाउँछस्? कसले पत्याउने अब तेरो कुरा? पत्रकारिता जस्तो निष्पक्ष हुनुपर्ने काम होइन, देशको चौथो अङ्ग, त्यसले देश बनाउन र बिगार्नमा कति खेल खेल्छ भन्ने कुरा तँ सर्टेन अमाउन्ट अफ मनी र एक घुटको रक्सीको लागि तैँले कसैको चरित्र हत्या गर्छस् भने तँलाई बाँकी राख्नुहुन्छ र? अब तैँले पहिला पनि त्यही पैसाको लागि चलखेल गरी गरिकन कतिजनाको जिन्दगीसँग खेलवाड गरेको छस् तैँले। तँ सोझो भनेर, तँ सिधा भनेर तैँले आफ्नो विवेकले नगरिकन अरूको कर कापमा तैँले गरिस् भनेर पत्याउँछ अब जनताले? त्यतिखेर पनि हुन त जनता भेडा नै जनता थिएछन् त होइन, एउटाको लय लयमा लागेर एउटाले मिडिया ट्रायल गरेको भरमा होइन, राजीनामा दे राजीनामा दे, उकास्न त उकासे एउटा हर्केले होइन, त्यसमाथि राजीनामा दे राजीनामा दे भनेर उफ्रिँदै आए जनताहरू। अनि अहिले पनि फेरि अब यहाँनिर के अरे सुदन गुरुङज्यूहरू चाहिँ अब निष्पक्ष भयो भनेर भन्दाखेरि पनि आफैले चलखेल गरेर अब के अरे सर्वोच्चमा आफ्नै न्यायाधीश लगेर राखेर प्रधान न्यायाधीश बनाएर अनि आफ्नो मान्छेलाई छुटायो भनेर भन्दैछन् कि अझ यहाँनिर यत्रो यत्रो सबुतहरू प्रमाणहरू आउँदा आउँदै पनि क्या यिनीहरूको नि, यिनीहरूलाई त छानी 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 छानिकन हुने मात्रै भइदिए भए त अब फाँसीकै सजाय दिनुहुन्थ्यो के गर्ने होइन। यस्ता यस्ता मान्छेको छ नि, मान्छेलाई मार्न पनि पर्दैन क्या, मान्छेको चरित्र हत्या गर्न पनि काफी छ। उस्तै मान्छे भइदिएको भए डिप्रेसनमा गइसक्ने अवस्था बनाएको हो कि यिनीहरूले। रवि लामिछानेज्यूलाई त्यस्तै गरेर गरे यिनीहरूले होइन, त्यही हत्कण्डा यो सुदन गुरुङज्यूलाई पनि अप्नाएको होइन। तर सधैँ मैले बिहान पनि भने समय एकनास हुँदैन, समय एकनास हुँदैन सधैँभरि होइन। तिमीहरूले मात्रै मौकामा चौका छोप्छौ भन्ने कुरा पनि हुँदैन क्या, अरूको पनि दिन आउँछ, तेरोहरू तँहरूको पनि दिन आएको हो, अब गनेर बस।
जनास्थाको सम्पादक किशोर श्रेष्ठ अहिले आफ्नो बचाउमा उत्रिएको छ बिचरा। त्यही माथि भोइस मेसेज पनि लिक भइसक्यो। यसरी पर्दाफास हुने भइसकेपछि आफ्ना काला करतुत आफ्नो पत्रिकामा आफै छापेको छ। अझ यो शीर्षक पनि हेर्नुहोस् न, पत्रिकाको ढोकामा रक्सी र पैसा छोडेर को माथि प्रहार रे, के शीर्षक हो यो? अरू पनि शीर्षक हेर्नुहोस् है, तितो सत्य यही नै हो रे, नमरुन्जेलका लागि हो अब पद र प्राप्ति। मतलब शीर्षक अर्कै हुन्छ, भित्री कन्टेन्ट भने अर्कै। हुन त बिचरा सरकारी विज्ञापन नपाएर रन्थनिएको पनि होला, पेट्रोल भर्नै पर्यो, काठमाडौँको महँगाइमा बस्नै पर्यो। पहिले पो देउबा, प्रचण्ड, केपी लगायतकाले राजनैतिक संरक्षण दिएका थिए, अब त्यो पनि हरायो। कि भने अब ससुरालीमा लुक्न जानु पर्यो उता तनहुँतिर, त्यो पनि छैन। अब प्रहरीले जहाँ भए पनि खोजिहाल्छ। अब त सोझो औँलाले त चल्दैन, पहिले त अब सोझो पत्रिकाले त उनको दोकान टिक्दैन, धेरै दिन ताला लाग्ने सङ्घारमा छ। सरकारी दानापानी नपाइसकेपछि, चन्दा धन्दा मोडल अब सकिसकेपछि, यसरी पर्दाफास हुने भइसकेपछि, चौतर्फी सबको घेरामा पर्ने भइसकेपछि अब यस्ता कुलङ्गार पत्रकारिता गर्नेहरू पत्ता साफै हुन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यस्ता पत्रकारिताको नाममा कलङ्कहरूलाई? आफ्नो विचार प्रतिक्रिया जस्ताको जस्तै तल कमेन्टमा लेख्नुहोला। Thank you so much.
होइन, त्यो जनास्थामा रक्सी लाने मैया चाहिँ को रहेछिन् हौ भने, रक्सी र पैसा कति सस्तो पैसा हो भाइ है। अनि रह्यो अर्को कुरा चाहिँ अब जनास्थाका सम्पादकलाई चाहिँ प्रहरीले पक्राउ गर्न लागेका छन्, उनी मोबाइल अफ गरेर फरार छन् भनेर एकजनाले पोस्ट गरिरहेको थिए, कतिको सत्य हो? उनले त अन्तर्वार्ता दिँदै थिए होइन, पैसा लिने भए त 10 लाख म लिइहाल्थेँ नि, मलाई त्यस्तो त्यस्तो म्यासेज पनि आएको थियो होइन, मैले लिन स्वीकारिनँ भन्दै थिए। उनले त अब राम्रै कुरा गर्दै थिए, के हो त सत्य कुरा के? अब कसैले कसैलाई फसाउनु त हुँदैन है। अब यो कसैले पैसा दिएर रक्सी दिएर कसैको विरुद्धमा उठ्नु त हुँदैन, त्यो आफैलाई फर्किन्छ। असत्य के हो, सुदन गुरुङको छानबिन त भइ नै रहेछ क्यारे होइन, छानबिन समिति बनेकै छ क्यारे होइन, अब उनै गृहमन्त्री पक्का भन्ने कुरा पनि छ होइन। अब हेर्दै जाउँ के हो सत्य।
जनास्थाको सम्पादक किशोर श्रेष्ठको जो अहिले भोइस बाहिर आएको छ है, फोन रेकर्ड बाहिर आएको छ, यो मान्छेले गृहमन्त्रीलाई हटाउन मात्र मिडिया ट्रायल गरेको होइन, यसले यसभन्दा पहिला पनि धेरै पटक त्यस्तो काम गरिसकेको भनेर त्यो अडियो सुनेपछि प्रष्ट हुन्छ। तपाईँ आफै भन्नुहोस्, यसभन्दा पहिला पनि हामी मिलेका छौँ है, हामीले तँलाई गिफ्ट भेजेका पठाएका छौँ भनेर उसले भनेको छ नि त अडियोमा, तपाईँहरूले सुनिसक्नु भएको छ होला है। ए छैन भने सुन्नु होला, मैले हालिदिन्छु है। अब तपाईँ आफै भन्नुहोस्, यसभन्दा पहिले यो मान्छेले के काम गर्यो त? यस्तो देशद्रोही गर्ने मान्छेले जे पनि गर्न सक्छ। यो मान्छे देशको लागि एकदमै घातक हो, जस्तो क्यान्सर हो। यस्ता मान्छेलाई आजीवन जेल कोच्नुपर्छ। अब गृहमन्त्रीमा सुधन गुरुङ फेरि आएर यो मान्छेलाई जेल कोच्नै पर्छ। को को हुनुहुन्छ यो मान्छे जेल गयो, जेलमा कोचेको हेर्न चाहने? एक बोतल रक्सी र पैसामा बिक्ने भोसडी के।
हो my God, हाम्रो गृहमन्त्री सुधन गुरुङलाई फसाउनको लागि हैन, जनाअस्थाको त्यो किशोर श्रेष्ठ भन्ने छ नि, त्यसले भारतीय दलालबाट चाहिँ 10 लाख रुपियाँ घुस लिएर चाहिँ एक बोतल ग्रिन लेबलमा चाहिँ बिकेर चाहिँ यसले केसम्म गरेको रहेछ भन्ने कुरा तपाईँहरू सबैजनालाई मैले दुधको दुध पानीको पानी मैले सबै कुरा प्रमाणहरू राखिदिएको छु। प्रमाणहरू सबैजना तपाईँहरूले पनि हेर्नु यहाँ माथि हैन। त्यस पछाडि अनि भन्नु होला कि यसले केसम्म चाहिँ गरेको छ, केसम्म चाहिँ नगरेको रहेछ भन्ने कुरा सबै कुरा प्रमाणहरू क्या। मैले यसलाई पहिल्यै भनेको थिएँ क्या, यो केही न केहीबाट परिचालित छ यसले, नत्र भने यति धेरै रवि लामिछाने र गृहमन्त्रीको चाहिँ यति धेरै खण्डन गर्दैन, यति धेरै गर्दैन भन्ने कुरा मैले भनेको कुरा सबै कुरा प्रमाणित भयो क्या। माथि प्रमाण हेर्नुहोस्, त्यस पछाडि अनि कुरा गर्नु है तपाईँहरू ल सबैजनाले। हो my God, हाम्रो गृहमन्त्री सुधन गुरुङलाई फसाउनको लागि हैन, जनाअस्थाको त्यो किशोर श्रेष्ठ भन्ने छ नि, त्यसले भारतीय दलालबाट चाहिँ 10 लाख रुपियाँ घुस लिएर चाहिँ एक बोतल ग्रिन लेबल।
एकैछिन पर्खनुहोस्, अत्यन्तै महत्त्वपूर्ण भिडियो छ, धेरैभन्दा धेरै सेयर गर्नुहोला। किशोर श्रेष्ठको भनाइ फसाउन आएको रे, उनले भनेको भनाइ फसाउन आएको मान्छेलाई समाउन पुलिस बोलाएर राख्ने कि पैसा र रक्सी रिसिभ गर्न मान्छेलाई गेटमा पठाउने? म्यासेज र भोइस बाहिर नआएको भए त पाराको मासुसँग ग्रिन लेबल चिरिप्प पारिन्थ्यो होला नि। अनि फोनमा कुरा गरिरहँदा यस ओके या या भन्दै हाँस्दै कुरा गरिन्छ त यस्तो खालको कुरामा। अनि तपाईँ किशोरजी भुद्दु त होइन, स्मार्ट पत्रकार हो कि होइन? होइन भने त्यस्तो खालको फोन आउँदा पुलिसलाई कल गरेर पहिला नै जानकारी दिनुपर्ने होइन र? के पैसा र रक्सी पठाउँदा रङ्गेहात पक्राउ गराउने कि स्टाफलाई गेटमा पठाएर रक्सी रिसिभ गर्न? ठिक त्यो पनि भएन मानौ, तर गेटमा पैसा र रक्सी राखेपछि त प्रहरीलाई खबर गर्नु त पर्ने नि। त्यो सामान तपाईँले हातमा लगाउनु पर्ने हो नलगाउनु पर्ने होइन त? तपाईँ निर्दोष हुनुहुन्छ होला, तर तपाईँको नियत त निर्दोष देखिएन होइन भने अनि अहिले रोइ कराई हामीले मानिदिनु पर्ने? त्यो पनि रक्सी पैसा राख्ने लेडिजलाई रङ्गेहात पक्राउ गरिएको भए त महान तपाईँ महान हुनुहुन्थ्यो होइन र? कि ती लेडिज आएको गाडीको नम्बर राख्नु पर्ने थिएन? कि उनको नम्बर नै राख्नु पर्ने थिएन? कि उनलाई नै पक्राउ गरेर प्रहरीलाई बुझाउनु पर्ने थिएन? के तपाईँ त्यति बुद्धु हो? होइन, होइन, तपाईँ बुद्धु होइन। यसमा दालमे कुछ काला है त छ नै छ, किनभने त्यो भिडियोबाट प्रष्ट हुन्छ, त्यो अडियोबाट प्रष्ट हुन्छ। तपाईँले य ओके यस भन्नुभएको छ, नर्मली कुरा गर्नुभएको छ। यदि तपाईँले त्यसरी फसाउन भनेर त्यो मान्छेले पैसा पठाइसकेपछि you receive 1 lakh भनेर उसले चाहिँ भनिरहेको छ, त्यति बेला पनि तपाईँले य य य य मेरो स्टाफ गएको छ लिन भन्नुभएको छ। 1 लाख किन पठाइस् भनेर तपाईँले क्वेसन्स मार्क गर्नुभएको छैन। तपाईँले किन गर्नु भएन? 1 लाख आयो आनदे भाइ आनदे भन्नुभएको हो या तपाईँले के गर्नुभएको हो? पहिला तपाईँले थाहा पाउनु भएन के उपहार हो, मिठाई हो कि बा के हो, सानोतिनो उपहार होला भन्ने सोच्नुभयो, त्यो मान्छौँ हामी। तर तपाईँले त्यो पैसा रिसिभ गरिस् कि गरेनस्? 1 लाख रुपियाँ पठाएको छु मैले भनेर भनिरहँदा 1 लाख होइन 50,000 हो, तै पनि किन पठाउनु भयो पैसा मलाई, मलाई के कारणले पैसा पठाउनु भयो भनेर भन्न सक्नु थिएनौ तपाईँ, सक्नुहुने थिएन तपाईँले। अनि पहिला नै उसले चाहिँ केही उपहार पठाउँदैछु मैले भन्दा किन मलाई उपहार पठाउने, तिमी चिनेको मान्छे पनि होइन, जानेको मान्छे पनि होइन भनेर भन्न सक्नुपर्ने थिएन। अनि आफ्नै देशको व्यक्तिलाई बाहिरबाट म बोलिरहेको छु, म अन्य देशबाट बोलिरहेको छु, त्यहाँको यो सुधन गुरुङ बन्ने व्यक्ति ठिक भएन, हाम्रो लागि त्यो चाहिँ अप्ठ्यारो स्थिति भयो, त्यसलाई बदनाम गर भन्दा तपाईँले किन बदनाम गर्नु पर्यो? कानुनले काम गर्छ, कानुनले हेर्छ होला, मैले गर्नुपर्ने अवस्था के छ, मैले गर्नुपर्ने मेरो पत्रकारिताको दायित्व त मैले गरेकै छु, ती कुराहरू बाहिर ल्याएर नि उसले मन्त्री पदबाट राजीनामा दिएर बाहिर बसिरहेछ, उसको छानबिन हुँदैछ भनेर तपाईँले भन्न किन सक्नु भएन? क्वेसन्स मार्कहरू धेरै छन्। यदि गतिलो राम्रो गरी छानबिन हुने पर्ने हो, हुने हो भने तपाईँका गल्ती कमजोरीहरू धेरै देखिएका छन् होला। तपाईँ निर्दोष हुनुहोला, तपाईँले केही नगर्नु भएको होला, त्यो गर्नु भएन भनेर भन्न सकिँदैन अहिले नै। तर तपाईँले किन यी कामहरू गर्नु भएन? तपाईँ भुद्दु त पक्कै पनि होइन। त्यस कारणले गर्दाखेरि दालमे कुस्तो काला आए। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, फलो नगर्नु भएको फलो गर्नुहोला। धन्यवाद, नमस्कार।
जनाअस्थाको सम्पादक किशोर श्रेष्ठ व्हिस्की र पैसा हाम्रो गेटमा छोडेर गयो भन्थ्यो, हो कि क्या हो भन्ठानेको।
यत्राको छोडेर जान्थ्यो भने बकाइदा गएर समातेर बुझेर कार्यालयभित्र छिर्यार्छ। अनि त्यसरी बाहिरबाट ल्याउनेले बोतल र पैसा दिएको कुरा गेटमा गएर लिएर कार्यालय छिर्ने मान्छे थोरै नै गेटमा छोडेर भागेको हुन्छ। नचाहिने कुरा गर्दो रहेछ यो किशोर श्रेष्ठ पनि यार। मैले त किशोर श्रेष्ठमाथि अन्याय नै गर्न लागेको छ कि क्या हो भनेको, यो मान्छेले चाहिँ दुनियाँमाथि अन्याय गरेको रहेछ नि। साँच्ची किशोर श्रेष्ठजी, यो श्रीसा कार्कीको आत्माले न्याय कहिले पाउँछ हौ? यति कुरा नि जनास्थाको हेडलाइनमा लेखिदिनु पर्यो क्या, ढक्क पारेर लु त।
एकदमै खुसीको खबर साथीहरू, तत्कालीन गृहमन्त्री सुधन गुरुङमाथि लागेको आरोप छानबिन समितिले पुष्टि नभएको दावी गरेको छ। अब केही दिनमा गृह मन्त्रालय फर्किँदैछन्। अब भ्रष्ट दलालहरूको पाता कसिनेछ। यो भिडियो सक्दो सेयर गरौँ साथीहरू।
साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस् त। भनिन्छ नि अरूलाई पूर्ण खनेको खाल्टोमा आफै परिन्छ भने झैँ त्यस्तै भइरहेको छ जनास्थाको किशोर श्रेष्ठलाई। उनले पूर्व गृहमन्त्रीलाई फसाउनकै लागि 10 लाख रुपियाँ लिएर झुटा समाचार छापेको भनेर हिजो दिनभरि सोसल मिडियामा एउटा अडियो भाइरल भयो। अडियो भाइरल भएसँगै उनी हतार हतार मिडियामा आएर उनले स्वीकारे, हो अडियो मेरै हो, तर आफूले 10 लाख रुपियाँ नलिएको भनेर उनले यसरी मिडियालाई बताइरहेका छन्। तर साथीहरू, म के भन्न चाहन्छु भने सरकारले अहिले जनास्थाको किशोर श्रेष्ठलाई तुरुन्तै नियन्त्रणमा लिएर छानबिन गर्नुपर्छ। अडियो बाहिरिसकेपछि जुन तरिकाले जसरी झुटा समाचार छापेर हाम्रा जनताका प्रिय नेता गृहमन्त्री सुदन गुरुङलाई राजीनामा दिन बाध्य लगाएका थिए नि, यिनलाई पनि त्यसै गर्नुपर्छ। र एउटा समाचार फेरि खुसीको कुरा के छ भने साथीहरू, चाइनिज एम्बेसीले पनि यसबारे ध्यान आकर्षण भएको र यो जुन जनास्थाको किशोर श्रेष्ठलाई फोन गर्ने व्यक्ति चाइनाको हो भनेर जुन तरिकाले बजारमा हल्ला भइरहेको छ नि, त्यसबारेमा सरकारलाई ध्यान आकर्षण गराएको छ र किशोर श्रेष्ठको बारेमा छानबिन गरिदिन पनि आग्रह गरेको छ र यो खुसीको खबर हो। अब जसरी पनि सरकारले किशोर श्रेष्ठको बारेमा छानबिन गर्नुपर्छ, किनकि यिनले अति गरेका थिए। जहिले पनि झुटा समाचार छाप्ने अनि त्यहाँनिर काम गर्न लागेका इमान्दार नेताहरूलाई फसाउने, मन्त्रीबाट राजीनामा दिन बाध्य गरेर लगाइरहेका थिए। र अहिले यिनको पापको घडा फुटेको छ र हामी सबैको चाहना पनि त्यही नै हो, सरकारले छिटोभन्दा छिटो छानबिन समिति बनाएर यो जनास्थाको किशोर श्रेष्ठलाई तुरुन्तै छानबिन गरेर यसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ, किनकि यसरी झुटा समाचार छापेर जनतामा यसरी भरम फैलाउन पाइन्छ। 30औं वर्षसँग देश लुटेका यी पुरानो राजनीतिक दलले देशलाई खोक्रो बनाएका, देशलाई कमाई खाने भाँडो बनाएकालाई युवाले लखटेर बल्ल बल्ल अहिले देशमा युवाको सरकार आएको छ, जनताको सरकार आएको छ र एउटा इमान्दार नेताले म देशलाई केही गर्छु, म देशको लागि काम गर्छु भनेर आफ्नो काम गरिरहँदा यसरी झुटो समाचार बजारमा ल्याएर राजीनामा दिन बाध्य लगाउने किशोर श्रेष्ठलाई अब भने त्यसै छोड्न हुँदैन। साथीहरू, भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनुहोस् है। अति गरेको थियो, जहिले पनि खालि नयाँकै विरोध गर्ने। यसले पुरानो राजनैतिक दलको बारेमा एउटा समाचार पनि छापेको छैन। पुरानो राजनैतिक दलको बारेमा त्यति ठुल्ठुला काण्डहरू छन्, यसको आँखा त्यता भने पुग्दो रहन्छ। यसलाई जसले पैसाको मुठो बुझायो, जसले चाहिँ यसलाई चाहिँ ठुल्ठुला रक्सीका बोतल बुझायो, चाहे ऊ मान्छे होस्, सत्य होस् या नहोस्, उसैको बारेमा झुटा समाचार लेख्न हतार भइहाल्ने। यसलाई जसरी पनि छानबिन गर्नै पर्छ सरकारले, यसलाई कानुनी दायरामा ल्याउनु पर्छ। यसरी एउटा इमान्दार व्यक्तिलाई देशको लागि केही गर्छु भनेर काम गरिरहेको व्यक्तिलाई 10 लाख रुपियाँ लिएर यसरी चाहिँ फसाउन पाइन्छ। साथीहरू, भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् अनि तपाईँलाई कस्तो लाग्छ आफ्नो राय कमेन्ट बक्समा लेख्न भने नबिर्सिनु होला। अनि हामीलाई टिकटक र फेसबुकमा फलो गरेर नबिर्सिनु होला है। साथीहरू, भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्। जसरी जनताको प्रिय नेता सुदन गुरुङलाई फसाएको थियो नि, अब यसको पनि दिन आएको छ, अब तेरो पनि दिन सकिनेवाला छ। जनास्थाका किशोर श्रेष्ठ, विचार गर, अति गरेकी थिइस् तैँले, तेरो हरेक गतिविधि हेर्दै आएका थियौँ हामीले। तैँले पुरानो राजनीतिक दलको बारेमा भने केही बोल्न नसक्ने, अहिले नयाँले देशमा राम्रो गर्छु, राम्रो गर्दैछ भन्ने तेरो चाहिँ दिमागमा अलिकति पनि घुसेन। त देशको लागि अलिकति, तँलाई देशप्रति अलिकति नै माया छैन, त्यति धेरै नफरत किन? जब 10 लाखहरू लिया, 10 लाखको बारेमा, 10 लाखको लागि जनता र देशको लागि काम गरिरहेका एउटा सोझो मन्त्री, त्यही पनि दुर्गम ठाउँबाट अत्याधिक मतले चुनाव जितेर आएको व्यक्तिलाई यसरी झुटा समाचार लाएर खेदेको खेदै गर्न पाइन्छ? कदापि हामी सहँदैन। साथीहरू, भिडियोलाई सक्दो सेयर गर्नुहोस् है। यसलाई जसरी भए पनि कारबाही गर्नै पर्छ। ल बालेन सरकार, तपाईँले तुरन्तै छानबिन गरेर यसलाई कारबाही गर्नै पर्छ। ल साथीहरू, भिडियोलाई सेयर गरिदिनुहोस् है। ल,
पूर्व गृहमन्त्री सुधन गुरुङ प्रकरणमा घुस खाएको भन्दै जनास्थाको किशोर श्रेष्ठलाई चिनियाको दूतावासले सरकारलाई ध्यान आकर्षण गराउँदै यस्तो भन्नुभएको छ कि यस्तो दोषीलाई कडाभन्दा कडाइ कारवाही गरियोस्, नेपालको कानुन बमोजिम निष्पक्ष छानबिन गरेर यस्तो दोषीलाई कडाभन्दा कडा कारवाही होस् भनेर चिनियाको दूतावासले नेपाल सरकारलाई अनुरोध गर्नुभएको छ। केही दिन अगाडि जनास्थाको किशोर श्रेष्ठ अनि चिनियाको एक नागरिकसँग भइरहेको कुराकानी, जुन कुराकानीमा के भइरहेको रहेछ भनेपछि पत्रकारलाई गलत रिपोर्टिङ गर्नुको लागि चाहिँ जुन पूर्व गृहमन्त्री सुधन गुरुङलाई फसाउनको लागि चाहिँ गलत रिपोर्टिङ गर्नुको लागि चिनियाको एक नागरिकले किशोर श्रेष्ठलाई पैसा दिने आश्वासनमा चाहिँ किशोर श्रेष्ठलाई त्यो काम गर्न लगाइसकेपछि यो कुरा बाहिर आइरहेको थियो। यथाचित्र रूपमा चाहिँ बाहिर आइसकेपछि यो कुरालाई आपत्तिजनक जनाउँदै चिनियाको दूतावासले यस्तो दोषीलाई चाहिँ कडाभन्दा कडा नेपालको कानुन बमोजिम निष्पक्ष छानबिन गरियोस् र कडाभन्दा कडा कारवाही गरियोस् भनेर चिनियाको दूतावासले यसरी अनुरोध गर्नुभएको हो। यो कुरा यथार्थ नै हो भनेपछि दोषीलाई कडाभन्दा कडा कारवाही चाहिँ हुनुपर्छ। किशोर श्रेष्ठलाई निष्पक्ष रूपमा छानबिन गरेर यदि दोषी नै हो भनेपछि कडाभन्दा कडा कारवाही हुनुपर्छ। तपाईँहरूलाई यो विषयमा के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला है त गाइज।
यो पत्रकार किशोर श्रेष्ठको बचाउमा 12 भाइ चाहिँ बाहिर आइसकेका छन् होइन। जसले जति नै जोगाउन खोजे पनि यो किशोर श्रेष्ठ आफ्नै कारणले आफै धेरै बाठो बनेर फसिसकेको छ क्या होइन। यो मान्छे किन दोषी छ भन्ने कुरो म तपाईँहरूलाई यही भिडियोमा प्रश्न पारिदिन्छु होइन। यो मान्छेले नि त्यो जुन घुस दिएको भन्ने मान्छे छ नि, त्यो मान्छेसँग पहिलेबाट कारोबार गर्दै आइराखेको हो भन्ने कुरो यो मान्छेको अडियो सुनिसके पछाडि पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ होइन। पहिला पनि यो मान्छेले ती मान्छेसँग पैसा लिएर अब त्यो झुटा समाचारहरू बनाउने गरेको रहेछ भन्ने कुरो चाहिँ त्यो अडियोबाट पनि अब प्रष्ट हुन्छ। र अर्को ठाउँ चाहिँ अब यो मान्छे प्योर दोषी हो भन्ने कुरो चाहिँ तपाईँहरूले कहाँबाट बुझ्न सक्नुहुन्छ भन्दाखेरिमा यो मान्छे आफै धेरै बाठो बनेर आफैलाई खाल्टोमा हालेको हो क्या होइन। यो मान्छेलाई कसैले पनि हालेको होइन क्या। यो मान्छे अब हुन्छ नि 10 लाखमा यो मान्छेले डिल गरेको नै हो होइन। अब यो मान्छेलाई ल्याएर 50,000 दियो, यो मान्छे अलिकति आत्तियो क्या। 10 लाखमा डिल भएको थियो, 50,000 ल्याएर दिएको छ होइन, यिनीहरूले केही तलमाथि गर्न लागेको हो कि क्या हो भनेर यो मान्छे पहिले आफ्नो बचाउमा उत्रिएको हो। यसले आफ्नो बचाउ गर्दा गर्दै त्यहीँ एउटा के त्रुटि गर्यो भन्दाखेरिमा यसले चाहिँ अब के भनेको छ भन्दाखेरिमा एउटा केटी युवती आएर चाहिँ चस्मा लगाएको, मास्क लगाएको युवतीले गेटमा ल्याएर 50,000 र एउटा रक्सीको बोतल छोडेर गयो भनेर भनेको छ नि होइन। यसले हिजो चाहिँ हुन्छ नि आफ्नो फेसबुक वालमा त्यो अब त्यो भिडियो पनि त्यहाँ पोस्ट गरेको थियो क्या। त्यो भिडियोमा हेर्दाखेरिमा तपाईँहरूले अहिले प्रष्ट क्या, अहिले त सामाजिक सञ्जालभरि छ नि त, उसले डिलिट गर्यो पनि त्यो केटीले खुद भित्रबाट आएको एउटा युवकलाई हुन्छ नि केटालाई अब त्यो रक्सी र त्यो पैसा दिएर गएको छ क्या, उसले गेटमा छोडेको छैन क्या। अब यो मान्छेले मैले ओहो यस्तो ठुलो मिस्टेक गरेछु भनेर पछाडि अब आफ्नो त्यो भिडियो चाहिँ हटाएको हो होइन। यो मान्छेले खुद डिल गरेको नै हो, 10 लाखकै यसको सहमति भएको थियो, तर मान्छेले यसलाई नै अब मुर्गा बनाइदिएको कारणले गर्दाखेरिमा अब यो मान्छे ओहो म फस्ने भएँ क्या भनेर पहिले आफ्नो बचाउमा आएको हो होइन। यो मान्छे कुनै राम्रो मान्छे पनि होइन। यसको विगत हेर्ने हो भनेदेखि यसले अब कसरी पत्रकारिता गरेको छ भन्ने कुरो तपाईँहरूलाई थाहा छँदैछ होइन। नेपालको पत्रकारहरूले कसरी पत्रकारिता गर्छन्, यिनीहरूले यत्रो अर्बौँको सम्पत्ति कसरी कमाएको छ भन्ने कुरो हामीलाई थाहा छैन र यिनीहरूले यस्तै झुटा समाचारहरू चाहिँ सम्प्रेषण गरेर हुन्छ नि त्यहाँबाट अब मान्छेहरूसँग पैसा लिँदै समाचार बनाउने नै हुन् भनेको क्या होइन। नत्र यतिका पैसा कहाँबाट आउँछ भनेको क्या। यदि त्यो मान्छेलाई 10 लाख नै अब त्यो युवतीलाई दिएर पठाएको भएदेखि नि आज सुधन गुरुङको विरुद्धमा यो मान्छेले एक बिहानैबाट समाचार बजाएको बजै गर्थ्यो क्या। यो मान्छेलाई आफ्नो बचाउ गर्नुपर्ने भएको कारणले सुधन गुरुङको बारेमा राम्रो बोलेको हो, तपाईँहरू नझुक्किनु होला। 12 भाइ त के अब हुन्छ नि माथिबाट 33 कोटी देवतै आए पनि अब तिमीलाई कसैले बचाउन सक्दैनन्, तिमी फसिसक्यौ, आफ्नै कारणले गर्दाखेरिमा फसेको हो। काग बाठो भयो भने के खान्छ अरे, पाडो लाटो भयो भने दुध खान्छ है त। हस्, thank you, धन्यवाद।
ल है गाइस, खुसी कुरो आइसक्यो है। फेरि युवा नेता सुधन गुरुङ आफ्नो पदमा आइसकेका छन् है। एकदम खुसीको कुरो छ है। कसलाई कसलाई मन पर्यो होइन सुधन गुरुङ आफ्नो पदमा आएको होइन, उसैले कमेन्टमा लेखेर भिडियोलाई एकदम सेयर गरिदिनुपर्छ है। मलाई त एकदम खुसी लागेको छैन, हजुरहरूलाई कस्तो लाग्यो होइन, एकदम कमेन्ट बक्समा लेखेर भिडियोलाई सेयर गरिदिनुपर्छ है। अब जो भ्रष्टाचारी छन् नेपालका सो घुसखोरी छन्, अब तिनको मुटु फेरि थरथर थर भइसकेको छ है। सबैजनाले भिडियोलाई सेयर गरिदिनुपर्छ, एकदम राम्रो काम हो। फेरि सुधन गुरुङ आफ्नो पदमा।
अहिले यति बेला गृहमन्त्री, पूर्व गृहमन्त्री सुधन गुरुङको तीव्र रूपमा खोजी भइरहेको छ। विशेष गरेर त गृह मन्त्रालयमा अहिले सुधन गुरुङ नभइसकेपछि कामहरू केही पनि भएको देखिएकै छैन। कोही पनि ठुला माछाहरू पक्रिएको देखिएकै छैन। उनले सधैँ के गर्थे, ठुला ठुला माछाहरू पक्रिरहेका थिए र दिनकै बिहान गुड मर्निङ भन्थे। गुड मर्निङ भन्दा बित्तिकै कसै न कसैलाई समात्छ आज भन्ने हुन्थ्यो। अहिले खोइ गृहमन्त्रीबाट आउट भएपछि त्यस्तो केही पनि छैन अहिलेसम्म। फेरि सुधन गुरुङ गृह मन्त्रालयमा आउलान् या नआउलान्? अहिले गृह मन्त्रालय अन्तर्गतको मातहत प्रधानमन्त्री बालेन्द्र शाहले नै सम्हाल्नु भएको छ। गृह मन्त्रालय, रक्षा मन्त्रालय र भौतिक विज्ञान तथा प्रवर्धन मन्त्रालय तिनवटा मन्त्रालय चाहिँ आफूले सम्हाल्नु भएको छ र प्रधानमन्त्री गरेर चारवटा मन्त्रालय भयो आफूसँग। प्रधानमन्त्रीज्यूले नै सम्हाल्नु भएको छ र धेरै मन्त्रालय सम्हाल्न गाह्रो पनि होला। अब गृहमन्त्री सुधन गुरुङ आउने प्रबल सम्भावना चाहिँ देखिएको छ। अब छानबिन समितिले 15 दिनको म्याद पाएको छ। त्यो 15 दिनको म्यादमा आधा काम चाहिँ सकिसकेको भनिएको छ। 6-7 दिन भयो होला आज त्यो छानबिन समितिले काम सुरु गरेको। र अब गृहमन्त्री, पूर्व गृहमन्त्री सुधन गुरुङको चाहिँ बयान लिने तयारीमा छ। सम्भव आज नत्र त भोलि गृहमन्त्री सुधन गुरुङको बयान लिने तयारीमा छ छानबिन समिति।
के छ झोलेहरू, एमाले काङ्ग्रेस माओवादी माटोको झोलेहरू। अनि हाम्रो सुधन गुरुङ त रासोपाबाट फेरि गृहमन्त्रीमा तिमीहरूको चोइट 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 हान्नलाई आउनु हुँदैछ त। तिमीहरूको चाहिँ कतिको ढ्याङ्ग्रो बजिरहेछ। हिजोसम्म त भनिरहेको थियौ त यो यस्तो त्यो त्यस्तो, कोसँग मिलेको, अझै भएन तरुनी लिएर होटेल गएको भनेर त पुरा थर्काइरहेको थियौ त। अहिले त आउन आँटिसक्नु भइसक्यो त हाम्रो सुधन गुरुङ। अब कतिजनाको जिल्ला झ्याम्टा बज्ने हुन्, कतिजनाका बाजा बज्ने हुन्, त्यो त थाहा छैन। तर हाम्रो मुटुमा चाहिँ ढ्याङ्ग्रो बजिसक्यो, कहिले आइपुग्नुहुन्छ हाम्रो सुधन गुरुङ भनेर हामी कुरेर बसिरहेको थियौँ। तँहरू चाहिँ के गर्दैछस् अहिले? सन्चो भएको छ होला होइन तिमीहरूलाई? मजा आयो होला। अब हेर कसरी तिमीहरूको बाजा बज्छ भनेर। तिमीहरूका बाउ अब तिमीहरू के भनेको थियौ, यो भुसिया कुकुर थियो, यो गयो यताउता भनेका थियौ होइन? बाघ हो क्या सुधन गुरुङ, रविजी, बालेनजी भनेको बाघ हो। तिमीहरू भुसिया कुकुरहरूले अलिकति भाउ भाउ गर्दैमा डराए जस्तो गरिदिएको मात्रै हो। अब खान्छौ नि भुत्रो भाङ, तिमीहरूको फुल्लिने ताले भेट्छौ पक।
साम्पाङले यो देश र जनताको नेता हर्क साम्पाङ, जुन जनताले क्वेसन गर्ने बित्तिकै सानो क्वेसनको पनि एन्सर दिन्छन् होइन। हामीलाई नेता त्यस्तो चाहिएको छ। तसर्थ उहाँले जनताकै विकासको निमित्त जनतालाई नै भनेर त्यहाँ दार्चुलामा पुल बनाउन उठाउनु भयो, त्यो सबैलाई थाहा छ। त्यसपछि पुगेपछि रोकिदिनु भयो। अब यो नेपाल सरकारले चाहिँ सहमति जनायो, इन्डियन सरकारसँग मिलेर सहमति जनायो भने महाकालीमा त्यहाँ पुल लाग्छ जहाँ 35 जना मान्छे मरिसकेका छन् लुमडिङमा। कसो क्युआर त तिमीहरूको अनि आफ्नो कागले कागको नाम काट्छ।
दार्चुलाको पुल बनिसिदिएर अब त्यहाँबाट पैसा उठाउनु छोडेर के भयो त? फेरि अब टी सर्टको लागि चन्दा उठाउँदै हुनुहुन्छ हो कि होइन कि कसो हो? अनि त्यसपछि फेरि अब अर्को के भने Harka Sampang rescue and health foundation भनेर खोल्दै हुनुहुन्छ, त्यसको लागि जति सक्नुहुन्छ त्यति नै भनेर फेरि चन्दा उठाउँदै हुनुहुन्छ कि कसो हो? हाँ, एकचोटि माग्ने बानी लगाइसकेको मान्छे एकचोटि मागेर रोजगारी के अरे गुजारा चलाइसकेको मान्छे, रोजगारी भन्न आएछ, गुजारा गरेको मान्छेलाई नि सधैँभरि माग्ने बानी लाग्छ क्या। अब त्यो मागेरै बित्ने भयो जिन्दगी हर्क साम्पाङज्यूको। अनि त्यो मागेर उनीहरू हर्क साम्पाङज्यू माग्ने, तिमीहरू समर्थन गरेर मागेको पैसा खाने, अनि आएर यसरी भिडियो बनाउने, हर्क साम्पाङज्यू देशको नेता भन्ने बस्ने, अनि त्यहाँबाट पैसा कुम्ल्याउने हो कि होइन कि कसो हो? त्यो कुरा चाहिँ साँचो हो कि होइन? अब फेरि दार्चुलाको पुलको लागि त त्यो सबभन्दा मेन खर्च लाग्ने लट्ठा भनेको फेरि सरकारले नै त्यो के अरे निवेदन पास गरिदिइसकेपछि, पारित गरिदिइसकेपछि सरकारले फ्रीमा दिएको रहेछ त्यो पनि फेरि। अनि हर्क साम्पाङले यस्तो गर्यो उस्तो गर्यो, त्यहाँनिर कतिजनाको मिले महत्त्व हुन्छ, कतिजनाले हात हालेको हुन्छ, कतिजनाले सहयोग गरेको हुन्छ, नाम आउँछ हर्क साम्पाङको। अनि हर्क साम्पाङ मात्रै हुन्छन् देशका नेता, फेरि गरिबका नेता यी तिमीहरूको गरिबको नेता मागी खाने भाँडो। दार्चुलाको पुल बनाइ सिधाएर के नै फरक परेर पुल सिधाए सक्यो, अब त्यसको नाममा माग्न पाएन, त्यसको नाममा माग्न नपाएपछि के गरेर गर्नु पर्यो त? अब Harka Sampang health and rescue के अरे रेस्क्यु एन्ड हेल्थ फाउन्डेसन भनेर अर्को मागी खाने कटौरो, तिमीहरूको हर्क साम्पाङको नि एउटा सिद्धिन्छ, त्यसपछि अर्को कटोरा लिएर आउँछन्, त्यो सिद्धिन्छ, फेरि अर्को कटोरा लिएर आउँछन्, त्यता भरिसकेपछि अर्को कटोरा लिएर आउँछन्। तिमीहरूको गुजारा यसरी नै चल्ने हो। तिमीहरूले चाहिँ आफ्नो दम आफ्नो बलमा चाहिँ कहिले पनि गर्नु जनताको लागि जनतासँगै मागेर, जनताले त त्यत्रो त्यत्रो ट्याक्स तिरिरहेछ नि त, फेरि किन जनताको लागि जनतासँगै माग्नु पर्यो त नि? साँच्चीकै कुरा गर्ने हो भने त कि त ट्याक्स नतिर्ने बनाउनु पर्यो, कि त तिमीहरूले माग्न छोड्नु पर्यो। ट्याक्स कसको लागि तिर्या त? जनताले आफ्नो सुख सुविधाको लागि तिर्या होइन जनताले ट्याक्स। अनि ट्याक्स पनि तिर्ने, फेरि तिमीहरूलाई क्युआरमा पनि पैसा हालिहालिकन अब जनताको लागि जनताले रे। अनि यसले यो कुरा चाहिँ के भयो भने क्युआरको त्यो सायद त्यो इन्डियामा त्यो अहिले नेपालीको डेथ भएको कारणले गर्दाखेरि उयो के अरे हाम्रो के अरे के भन्छ भीम उपाध्यायज्यूले क्युआर कोड राखेर अलिअलि रकम सञ्चाल के अरे कलेक्ट गरेर त्यो लास झिकाउने भन्ने कुरामा क्युआर राखेर त्यो उयो गराउनु भएको हो क्या अरे। सायद त्यही भिडियो फोटो राखी के राखी त्यो फोटो क्लियर छैन क्या, त्यो राखेर इन्सल्ट गर्दैछ के।
बोल्ने कस्तो कुरामा के कुरा कतिको सान्दर्भिक छ, कति कुन कुरा मार्मिक छ भन्ने कुरा सुद्धा थाहा नहुने यिनीहरू बोलेको राम्रो होइन क्या खासमा भन्ने हो भने। अब डोनेसनको नाममा मिलिजुली खान पाइरहेका छन्, अनि त्यहाँ त्यति त बोल्नु परिहाल्यो नि होइन, नुनको सोझो त गरिदिनु परिहाल्यो।
रवि सर, 10 औँला जोडेर बिन्ती गर्छु, यस्ता बलात्कारका अभियोग लागेका, चोरीका अभियोग लागेका, सुन तस्करी गरेका, हत्याका अभियोग लागेका यस्ता खालका मान्छेहरूलाई पार्टीमा भित्र्याउने काम नगर्नु होला है। हामीलाई यो सही हुँदैन। हामीले दिन रात नभनिकन कराएर बसेको, यो लडाइँको देशमा बसेर सपोर्ट गरेको, खाइ नखाइ सेल्टरमा होस्, कहाँबाट हुन्छ, कसो गरेर हुन्छ, यस्ता यस्ता नराम्रा नराम्रा कमेन्ट, यस्ता यस्ता नराम्रा शब्दले गाली गरिरहेछन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्दाखेरि। अनि हामीले यस्तै खालको बलात्कारीलाई यस्तै खालको पार्टी चाहिँ बलात्कारीलाई चाहिँ पार्टीमा भित्र्याउनु भनेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले सपोर्ट गरेको हो। शङ्खशोभा है, शङ्खशोभाको कृष्णराज पुरी है मान्छेको नाम। यो मान्छे एमालेको नेता पहिलाको, तर यो मान्छेलाई बलात्कारको अभियोग लागेर अहिले पनि मुद्दा धाइरहेछ, अहिले पनि अदालतमा गइरहेको छ कि यो मान्छे। अनि यो मान्छेलाई भित्र्याउनु पर्ने काम कसरी आयो? यो मान्छेलाई पार्टीमा भित्र्याउनु पर्ने परिस्थिति कसरी आयो रवि सर? हामीले यस्ता फोहोरी बेइज्जतीहरूलाई हाम्रो पार्टीमा भित्र्याउनका लागि हामीले यसरी सपोर्ट र साथ दिएको होइन क्या राष्ट्रिय स्वतन्त्र पार्टीलाई। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले जे जे गर्छ होमा हो मिलाएर बस्ने हामी सपोर्टर होइनौँ। हामीले त्यति गऱ्यौँ भने एमाले जस्तै पतन हुनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समय लाग्दैन। यहाँ यो के देख्नु परेको, हामीले सुन्नु परेको के हो? यस्तो खालको मान्छेलाई पार्टीमा कसरी इन्ट्री हुन्छ? यो भयो भने त अनि काङ्ग्रेस र एमाले माओवादी भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी फरक छ भन्ने कुरै आउँदैन नि, एउटै भइगयो नि, सबैले ल्याएर मिलौँ न त, सरकारमा सबैले मिलाएर राखौँ। रवि सर, यो गलत हो है, किनभने पार्टीको सभापति तपाईँ हुनुहुन्छ, तपाईँले हेर्नुपर्छ कहाँ के हुँदैछ भनेर। अनि सङ्घसभाको जिल्ला सभापति को छ राष्ट्रिय स्वतन्त्र पार्टीको, र त्यो मान्छेलाई कसले अधिकार दियो यस्तो खालको बेइज्जती मान्छेलाई पार्टीमा भित्र्याउने? किन अरू राम्रो राम्रो मान्छे पार्टीमा छैनन्? अनि भएन, अर्को कुरा सुन्दैछु, काङ्ग्रेसबाट आउने, एमालेबाट आउने, माओवादीबाट आउने, राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिने, अनि उनीहरूसँगै अरू 4-5 जनालाई पनि भित्रायो, अनि उनीहरूको छुट्टै गुट बनाएर चाहिँ बस्ने, अनि पार्टीका भित्रका कुराहरू बाहिर लाने। यस्तो तरिकाले कसरी चल्छ पार्टी? यस्तो तरिकाले पार्टी उँभो लाग्ने होइन, उँधो लाग्छ अनि सकिन्छ। हामीले त अहिले त पार्टीमा पनि गलत व्यक्तिहरू छन्, यस्ता आरोपहरू लागे, आरोप प्रमाणित भयो भने हामीले ती मान्छेलाई पार्टीबाट निकाल्नलाई पनि हिचकिचाउनु हुँदैन के, हामीले निकाल्नलाई पनि हिचकिचाउनु हुँदैन। हामीले त पार्टीलाई त राम्रो पार्टी, राम्रा व्यक्तिहरू भएको पार्टी बनाउनु छ, देश विकास गर्ने बनाउनु छ, दुनियाँका छोरीचेलीलाई बर्बाद गर्दै हिँड्ने होइन के। राष्ट्रिय स्वतन्त्र पार्टीमा भएकाको पनि आरोप प्रमाणित भए पनि निकाल्ने हो, 1 2 नसोचिकन तिनीहरूलाई निकाल्नुपर्छ, तर थुपार्ने होइन कि अरू फोहोरी चोरी गर्ने, बलात्कार गर्ने, सुन खाने, भ्रष्टाचार घिच्ने यस्ता मान्छेलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा ठाउँ छैन। तपाईँले एकजना मान्छे भित्र हुनुहुन्छ भने 1 लाख मान्छेले पार्टी छोड्छन्, अनि 1 लाख मान्छेले पार्टी छोड्नु भनेको भोट नदिनु हो। फेरि पनि चुनाव जित्नुपर्छ नि, 5 वर्षमा मात्रै त राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा विकास गरिसक्दैन, धेरै गर्नु छ, नेपालमा धेरै गर्नु छ राष्ट्रिय स्वतन्त्र पार्टीले, 5 वर्ष इनफ हुँदैन। अनि यो मान्छेलाई कसरी भित्र्याउनु भयो, के भनेर यो मान्छे पार्टीमा भित्रियो, के भनेर? यो मान्छेलाई त महेश बस्नेतसँग गएर बस्ने हो, हाम्रो पार्टीमा होइन। अनि मैले दिनरात तिमीहरू एमाले बलात्कारी पार्टी भनेर मैले भिडियो बनाउँदै गर्दाखेरि तिनै एमालेको बलात्कार लागेका मान्छेहरू चाहिँ अब अनि राजसभामा भित्रिने कुन मुखले? त्यो मान्छेले के भनेर हाँसेर घन्टी समाएर बजाउँदैछ त? कुन कुन मुखले, कुन हैसियतले दिएको त्यो मान्छेले त्यो गर्नलाई? लु रवि सर, हामीलाई यस्तो खालको नाङ्गो नाच हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा हेर्नु छैन है, हेर्नु छँदै छैन नि, फ्याट्टै छैन नि, कुनै पनि हालतमा छैन नि। यहाँ चाहिँ चोर चकारी, बलात्कारी, भ्रष्टाचारी, मान्छे मारेर जेल गएर आएका यस्ता मान्छेलाई हाम्रो पार्टीमा ठाउँ छैन। पार्टीका व्यक्तिले गलत गर्छन्, तिनीहरूलाई निकाल्न पछि नपर्नु होला, तर थुपार्ने काम नगर्नु होला, खेर जान्छ यो भनेको। यो भनेको तपाईँले समर्थनहरूलाई नगनेको हो के? यो यसरी चल्दैन है। पार्टी नि समर्थनदेखि लिएर एउटा कार्यकर्तादेखि लिएर सपोर्टरदेखि लिएर भोटरदेखि लिएर सबैले मन पराउने कुराहरू गर्नुपर्छ। सबैले एकै खालको मन नपर्ला, तर धेरैले मन नपर्ने काम, धेरैले मनपर्ने काम गर्नुपर्छ। थोरैले मन नपर्नु अलग्गै हो, तर तपाईँहरूको यो खालको हरकतले गर्दाखेरि धेरैले मन पर्दैन। यो बलात्कारले निकालिहाल्नु होला पार्टीबाट। मुद्दा लागिरहेछ, अदालत धाइरहेछ अहिलेसम्म। हामीलाई यस्तो मान्छे चाहिएको छैन, हामीलाई यस्तो मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिएको छैन नि।
हर्का साम्पाङजी, तपाईँ विदेशमा बस्ने नेपालीहरूलाई क्युआर पठाएर पैसा लुट्ने काम मात्रै गर्नुहुन्छ।
तँ पो भिसीमा केटाहरूलाई आफ्नो गुप्त अङ्ग देखाएर कमाउँछस्, अनि हामी त अनि के गर्ने अब? सहयोग माग्नै पर्यो नि देश बनाउनका लागि। मायाका डक्स अन्टीको छोरी ठुलो कुरा गर्छस् तैँले। भिसीमा केटाहरूलाई तेरो आफ्नो।
सुन्नुभयो होला नि,
अहिले उहाँ हजुरलाई म सम्मान गरेरै बोलिरहेको छु, हजुरले यतिसम्म नराम्रो शब्दहरू युज गर्नुभएको छ कि हाम्रो चेलीबेटीहरूलाई विरोध गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। कसलाई विरोध गर्ने? हर्कलाई विरोध गरिरहने होइन। हामी तपाईँलाई बालेन शाह मन पर्ने, बालेन शाहको एक व्यक्तिलाई विरोध गर्ने, तपाईँ सबैजनाको पर्सनल चिजमा जानुहुन्छ। अनि अहिले तपाईँ मगरमच्छको आँसु गर्दै तपाईँ आफ्नो सोसल मिडियामा लाइक र भ्युज कमाउनको लागि तपाईँ अघि बढिरहनु भएको छ। तपाईँले यस्तो नराम्रोसँगले बेइज्जत, अर्काको छोरी चेलीलाई बेइज्जत गर्नु समयमा आफ्नो छोरीलाई टाइम दिनु थियो, टाइम दिनु भएको थियो भने अहिले छोरीले यसरी अकालमै मृत्यु हुनुपर्ने थिएन। तपाईँ आफ्नो छोरीलाई त यसरी बचाउन सक्नु भएन भने तपाईँ इज्जत दिन सक्नु भएन। तपाईँलाई थाहा थियो तपाईँका ज्वाइँ र तपाईँको छोरी बिचमा नराम्रो थियो भनेर तपाईँले नै ओकलिरहनु भएको थियो, त्यो भिडियो तपाईँले डिलिट गर्नुभयो। अनि तपाईँ आफ्नो छोरीको लागि न्याय माग्नुहुन्छ भने न्याय त सरकारले देला होइन, तर अहिले तपाईँले जति पनि गाली गर्नुभएको छ यो छोरी चेलीहरूलाई, उहाँहरूलाई न्याय कसले दिन्छ? तपाईँले दिएको अभिव्यक्ति आफै सुन्नुहोस्, के बोलिरहेको छु। हुन त छोरी पनि थियो त्यतिखेर त होइन, तपाईँले दिएको अभिव्यक्ति आफू पनि सुन्नुहोस्। तपाईँ आफ्नो छोरीलाई त इज्जत दिन सक्नु भएन, अर्काको छोरी चेलीलाई, छोरी चेलीको इज्जतमा हात लाउने कोसिस कृपया नगर्नुहोला। जोसँग रिस उठेको छ, जसको समर्थन गर्नुभएको छ त्यसलाई नै बरु समर्थन उयो गर्नुहोस्, भन्नुहोस् तोकेर, बुझ्नुभयो नि? किनभने तपाईँलाई कसैले पनि चलाएको थिएन र तपाईँले चलाएको सबैजनालाई। यति कुरा विचार राख्नुहोस्।